आदरणीय यस कार्यक्रमका सभाध्यक्ष, प्रमुख अतिथि, विशेष अतिथि, यहाँ उपस्थित सम्पूर्ण गुरु गुरुआमा र सम्पूर्ण उपस्थित साथीहरूलाई म कक्षा 12को व्यवस्थापन ए को तर्फबाट स्वीकार्नुहोस् न्यानो अभिवादन। बिदाई भन्नु बित्तिकै मनमा अलि नराम्रो त लाग्ने नै रहेछ। यही स्टेजबाट कति कविताहरू भनियो, यही स्टेजमा कति धेरै कार्यक्रमहरू सञ्चालन गरिरहँदा आज यो कार्यक्रममा आफ्नो भूमिका पनि नहुँदा अलि मन भारी पनि महसुस भएको छ। यही स्टेजबाट धेरै कविताहरू अनि धेरै प्रतियोगिताहरूमा भाग लिँदै गर्दा आज यो अन्तिम पटक यो मन्तव्य दिँदै गर्दा मन एकदमै भारी भइरहेको छ। सधैँ हाँस्दै खेल्दै गरेको यो आँगनबाट औपचारिक रूपमा बिदाई लिनुपर्ने क्षण आएको छ। मावि इतराममा पहिलोपटक 2080 सालमा कक्षा 8मा भर्ना हुँदै गर्दा कस्तो साथीहरू भेटौँला, कस्तो गुरु गुरुआमाहरू पाउला भन्ने एकदमै डर लागेको थियो। तर त्यसपछि चाहिँ कसरी नै यो विद्यालय मावि इतराम आफ्नो दोस्रो घर बन्न पुग्यो पत्तो नै नपाएर हामीले यहाँका शिक्षकहरूलाई आमा, बुवा अनि दाजुभाइको सम्बन्धहरू स्थापना गरेर छिट्टै नै दोस्रो घरको रूपमा स्थापित भयो र हामीले एउटा परिवारको माया चाहिँ मावि इतरामबाट पायौँ। यहाँका शिक्षकहरूले हामीलाई केवल किताबका कुरा मात्र सिकाउनु भएन, हामीलाई जीवन जिउने कला, जीवनका हरेक समस्याहरूलाई समाधान गर्ने उपायहरू र जीवनलाई सरल तरिकाले जीवनयापन गर्न एउटा सबल नागरिकको रूपमा तयार गर्ने प्रयास गर्नुभयो। त्यसको लागि सम्पूर्ण शिक्षकहरूलाई, गुरु गुरुआमाहरूलाई हृदयदेखि धन्यवाद दिन चाहन्छु। मावि इतरामको म पहिलो स्कुल भाइस क्याप्टेनको रूपमा काम गर्ने अवसर पनि प्राप्त गरेँ। यो अवसर प्रदान गर्नुभएकोमा विद्यालयलाई हृदयदेखि धन्यवाद दिन चाहन्छु। त्यो समयमा चाहिँ कार्य गरिरहँदा धेरै काम गर्ने अवसर र धेरै कुराहरू सिक्ने अवसर प्राप्त भयो। त्यो समयमा चाहिँ धेरैजनाको गेट चेकिङदेखि लिएर क्लासमा गएर कहिले रिसाउने, कहिले चेकिङ गर्ने, त्यस्तो कुराहरू गर्ने कार्यहरू गऱ्यौँ। त्यो समयमा चाहिँ धेरैको चित्त दुख्यो होला, त्यस क्षमा प्रार्थी छु। ती कार्यहरू चाहिँ हामीले भर्खरै हो जस्तो लाग्छ। पूर्व प्रधानाध्यापक सरले पूर्व भाइस क्याप्टेन, पूर्व क्याप्टेन र मलाई सँगै राखेर भन्नुभएको थियो, नानीहरू, बाबुहरू, तिमीहरूले स्कुललाई बनाउने हो है, यो स्कुल बनाउने जिम्मा चाहिँ तिमीहरूको, तिमीहरूले चाहिँ यो स्कुललाई बनाउनु पर्छ भनेर चाहिँ भन्नुभएको थियो। त्यो कुरालाई चाहिँ मनमा राखेर हामीले हाम्रो विद्यालय बढाउनको लागि, एउटा राम्रो विद्यालयको रूपमा स्थापना गर्नको लागि जे जति कार्य गऱ्यौँ, ती कार्यहरू गरिरहँदा धेरैको चित्त पनि दुखायौँ। त्यसको लागि चाहिँ क्षमा प्रार्थी छु। यो कार्यले अहिले पनि निरन्तरता पाइरहेको छ। विद्यालय अनुशासन समिति सक्रिय रूपमा सञ्चालन भइरहेको छ। यो कार्यले पछि पनि निरन्तरता पाइरहनेछ भन्ने आशा हामीले राखेका छौँ। विद्यालयले विद्यार्थीको सिप विकास, अतिरिक्त क्रियाकलाप जस्ता विभिन्न कार्यहरू सञ्चालन गरिरहन्छ। यी कार्यहरूले भविष्यमा पनि निरन्तरता पाइरहनेछन् भन्ने आशा हामीले गरेछौँ। हाम्रो जीवनको एउटा महत्त्वपूर्ण अध्यायको आज समापन हुँदैछ। अब हामी सधैँ झैँ झोला बोकेर विद्यालयमा आउने छैनौँ। यी कक्षा कोठाहरूमा, यो विद्यालयको प्राङ्गणमा हल्ला गरेर हामी बस्ने छैनौँ। सधैँ पढ है नानी बाबु, समय कम छ भन्ने सम्झाउने एकेश रामजाली सरलाई हामी सधैँ आँखा अगाडि देख्ने छैनौँ। उहाँ तर सम्पूर्ण गुरुहरूले सिकाएको कुरा चाहिँ हामीले जीवनमा फलो गरिरहने नै छौँ। धेरै साथीहरूले चाहिँ कोही कक्षा 1देखि, कोही कक्षा 6देखि, 8देखि, 9देखि अनि कक्षा 11, 12मा पनि आउनुभएका धेरै साथीहरू हुनुहुन्छ। यी समयमा चाहिँ म चाहिँ कक्षा 8बाट यो विद्यालयमा आइरहँदा 5 वर्षको अन्तरालमा चाहिँ मैले धेरै कुराहरू विद्यालयबाट सिक्ने अवसर प्राप्त गरेको थिएँ। त्यसको लागि चाहिँ विद्यालयलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। मावि इतरामले केवल एउटा विद्यार्थी मात्र उत्पादन गरेको छैन, यहाँबाट एउटा राष्ट्रको लागि असल, सक्षम र कर्तव्यनिष्ठ व्यक्तिहरू उत्पादन गरेर पठाइरहेको छ। त्यसको लागि पनि मावि इतरामलाई हृदयदेखि धन्यवाद दिन चाहन्छु। बिदाई केवल अन्त्य होइन, यसपछि हाम्रो एउटा महत्त्वपूर्ण जीवनको एउटा महत्त्वपूर्ण अध्यायको सुरुवात हुनेछ, जसको लागि विद्यालयले हामीलाई सबल बनाउने प्रयास गरे। यसको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु। साथीहरूसँग बिताएका विभिन्न पलहरू, इन्दु म्यामसँग बसेर क्लासमा मनाएका विभिन्न चाडबाडहरू सधैँ सम्झिरहनेछन्। यी पलहरू अविस्मरणीय रहेका छन्। जीवन प्रयत्न हामीले सम्झिरहने नै छौँ। औपचारिक रूपमा विद्यालयबाट बिदा भएर गए तापनि हामी बिचको यो सम्बन्ध रहिरहनेछ। हामीले 2066 साल, 67 सालतिर एसएलसी पास आउट हुनुभएका विभिन्न दाइ दिदीहरूले विभिन्न अक्षय कोषहरू खडा गरेर विद्यालयलाई सहयोग गर्नुभएका, छात्रवृत्तिहरू प्रदान गर्नुभएको उदाहरण हामीले वार्षिक उत्सवमा प्राप्त गरेका थियौँ। त्यही अनुसार त्यही कुरालाई हामीले पनि अनुसरण गर्दै हामी बिच ग्याप हुने छैन। 4-5 वर्ष हामी चाहिँ सेटल हुने टाइमसम्म चाहिँ हामी बिच ग्याप हुनेछ। त्यसपछि चाहिँ हामी विद्यालयमा पुनः पनि जोडिनेछौँ भन्ने कुरा पनि यहाँ गर्न चाहेँ। जीवनको एउटा अध्यायको समाप्तिपछि अर्को अध्यायको सुरुवाती क्षणमा हामी रहेका छौँ। सम्पूर्ण साथीहरूलाई आगामी जीवनको सफलताको शुभकामना दिन चाहन्छु र कक्षा 12 को नजिकै रहेको परीक्षाको सम्पूर्ण साथीहरूलाई शुभकामना दिन चाहन्छु। सबैलाई बेस्ट अफ लक। अन्त्यमा सम्पूर्ण मावि इलाम परिवारलाई यो माया, साथ र सहयोगका लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु। यो स्टेजबाट धेरै कविताहरू भने, एउटा टुक्का चाहिँ भन्छु है। एकै ठाउँमा बस्यौँ हामी, एकै ठाउँमा हाँस्यौँ, एकै ठाउँमा बस्यौँ हामी, एकै ठाउँमा हाँस्यौँ, थाहै भएन कहिले एकअर्काको मनमा बस्यौँ, थाहै भएन कहिले एकअर्काको मनमा बस्यौँ। बिदाई त केवल यो शरीरको हो संसारमा, बिदाई त केवल यो शरीरको हो संसारमा, हामी सधैँ जीवित रहिरहनेछौँ एकअर्काको सम्झनामा, हामी सधैँ जीवित रहिरहनेछौँ एकअर्काको सम्झनामा। धन्यवाद।
धन्यवाद। अब हामी फेरि आसन।